आशा नानीलाई चाहिँ सबभन्दा धेरै गरेको हजुरले भने जस्तै प्रेसीमै हो।
प्रेम हो।
अनि त्यसपछि आशा चाहिँ मेरो नन्द पर्छ।
ए ओके,
उहाँले भाइटिका, उहाँको पनि दिदीबहिनी छैन, उसको नि दाजुभाइ छैन।
भनेको दाई भाउजू पर्नुभयो हजुर। ओके।
हजुर, दाइ भाउजू। भनेपछि हाम्रो सम्बन्ध चाहिँ नन्द र भाउजू।
कान्छी भुन्टीमा हामीले देखिरहेको आशा खड्कालाई म्युजिक भिडियोमा देख्न पाएका छैनौँ।
यस्तो छ, अस्ति कुरा भएको थियो हाम्रो नानीसँग यही विषय लिएर। अलिकति भर्खर नानी सानो छ होइन, ऊ त आउँछ नै आउँछ, तर प्लानिङ गरेरै गीत राम्रो
छोरी हजुरहरूको कुरा काट्न सक्नुहुन्न जस्तो लाग्छ है मलाई चाहिँ।
होइन। हाम्रो चाहिँ यस्तो छ, सम्बन्ध एकदम गहिरो छ उहाँको र हाम्रो। अनि फेरि अहिले नानी सानो हुँदाखेरि ल गर, उसलाई पनि धेरै धपेट छ कि उसलाई चाहिँ अहिले धेरै नै यो कुराले चाहिँ धपेट नै भनौँ।
ओके।
हजुर,
लगाएको। मेरो जन्मजातै दिदीबहिनी छैन, हामी चाहिँ 7 जना दाजुभाइ छौँ।
ए ओके।
दाजुभाइमा दिदीबहिनी छैन, तर मैले चाहिँ किनभने एउटा बहिनीको रूपमा उसलाई पाएँ। ऊ एउटा इन्डस्ट्रीमा हेर्दाखेरि हुन त सबै मेरा राम्रा छन्, सबैलाई राम्रो छ, तर मन खानुपर्छ एउटा सम्बन्ध राख्न नि होइन। मैले प्रेम प्रस्ताव राखेँ हो, नराखे, राखेपछि उसले त्यो एक्सेप्ट नगरेर मलाई ब्लक हान्यो। ब्लक हानिसकेपछि मैले फेरि नयाँ आइडी बनाएर फेरि फलो गरेँ होइन। त्यो गरिसकेपछि एक वर्ष लाग्यो मलाई। एक वर्षमा बल्ल बल्ल म अब चाहिँ कि तिम्रै नाममा म त अब सुसाइड गर्नुपर्छ होइन होइन स्वीकार अब मलाई होइन भनेर सबै कुराहरू एउटा कन्भिन्स गराएँ भनौँ न।
त्यो चाहिँ थिएन। अहिले चाहिँ धेरै व्यापक यस्तो हल्ला खल्ला छ, त्यतिखेर चाहिँ यस्तो थिएन। उहाँले मलाई प्रस्ताव राख्नुभयो, मैले अस्वीकार गरेँ। अनि कस्तो फ्लर्ट मान्छे रहेछ भनेर मैले उहाँलाई ब्लक पनि गरेँ।
फटा लाग्थ्यो।
फट्टा लाएर ब्लक पनि गरेँ। पछि उहाँले मलाई फेरि नयाँ एउटा नयाँ आइडी, ठिक छ ऊ नभए पनि साथी साथीको हिसाबले बोल, मलाई त्यो ब्लकबाट खोल भनेर उहाँले फकाउनु भयो। अनि हुन्छ भने अनि कुरै कुरा हुँदै गएपछि राम्रो लाग्न थाल्यो मान्छे। अनि मैले उहाँलाई चाहिँ ओके भनिनँ। पहिला पहिला फेरि फ्यामिलीसँग कुरा गर्नुहोस्, मेरो मम्मी मेरो भाइहरू छ, बुवा हुनुहुन्न। एकदमै म चाहिँ आफूले आफूलाई भाग्यमानी नै ठान्छु उहाँसँग बिहे गरेर। उहाँको त्यो अथाह माया के, मलाई बिरामी हुँदाखेरि गर्ने प्रेम होइन, अलिकति केही भयो भने केही पनि गर्न दिनुहुन्न कि उहाँले मलाई काम केही पनि गर्न दिनुहुन्न है। अनि उहाँले हरेक चिजमा सम्मान गर्नुहुन्छ।
त्यो किनभने भगवान्ले जुराएर हामीलाई भेटा होला होइन। त्यसरी नै हाम्रो चाहिँ अब प्रेम सम्बन्ध भयो, भएपछि बिहे नै भयो भनौँ न। त्यो प्रेम सम्बन्ध पनि अनौठो थियो होइन। अब त्यो कुरामा जाउँला।
सम्झौँ न।
यस्तो थियो प्रेम सम्बन्ध हाम्रो गएर डेटिङ गएर भेटेर भएको चिज होइन यो होइन। हाम्रो एउटा अहिले सामाजिक सञ्जालबाटै भेट भएर 68 सालतिरै हो हाम्रो भेट भयो नि। 68 सालमा फेसबुकबाटै एउटा फेसबुकको माध्यमबाट हाम्रो प्रेम बस्या हो। प्रेमलाई नै हामीले चाहिँ एउटा बिहेमा एउटा उ गराएर चाहिँ देखायौँ हामीले होइन। किनभने 5 वर्षको अन्तरालपछि हाम्रो बिहे भएको हो।
प्रस्ताव कसले कसलाई राख्यो?
अब प्रेम प्रस्ताव त राख्ने त केटैले बढी हुन्छ, मैले राखेँ हो, राख्नु त होइन। अब किनभने फेसबुकमा साथी बनाइयो, बनाइसकेपछि अब हुन्छ नि त उमेर नि बढ्दै गएको उमा चाहिँ हेर्दै जाँदा चाहिँ होइन एउटा फेरि अब एउटा रमाइलो कुरा मेरो चाहिँ इच्छा के थियो भने सानोदेखि ससुराली चाहिँ काठमाडौँ बनाउँछु भन्ने थियो क्या होइन।
हेर
प्रेम प्रस्ताव मानौँ न अन्जान त्यो एउटा सामाजिक सञ्जालमा भेटेको मान्छेलाई एक्कासी त कसैले स्वीकार्दैन नि त। हामीले त मानौँ मैले मन पराएँ भने आज कसैलाई मन पराउँछु भने म उसलाई I love you त भनिहाल्छु। प्रेम प्रस्ताव भनौँ न, प्रेम प्रस्ताव राखिहाल्छु होइन, म मन पराउँछु भन्न पाइयो।
अहिले भन्नुहुन्छ?
त्यस्तै छ दुःख सुखको कुराहरू होइन। म मम्मीसँग छोड्न सक्दिनँ, फेरि बुवा पनि हुन्न, भाइ छ है, त्यही हिसाबले कुरा गर्दा होइन।
तपाईँ घरको जेठी छोरी?
कान्छी हजुर, काका बाउको छोरा छोरीहरूसँग होइन कि मेरो मम्मीसँग, मेरो दिदीसँग, मेरो भाइहरूसँग पहिला कुरा गरेर उहाँहरूलाई कन्भिन्स गराइसकेपछि अनि उहाँसँग इन्टरभ्यू लियो है।
कान्छी? ए हो। त्यो इन्टरभ्यू कति मिनटको थियो?
यस्तो थियो, दुई तिनजना भाइहरू छन्। भाइहरूले अब त्यो सोधे नि त मेरो दिदी अलिकति अब भनिदिउँ के भनौँ होइन, अलिक कडा छिन् होइन, अब चाहिँ यसलाई झेल्नुपर्छ होइन, ऊ अलिक जिद्दी छे, तपाईँले चाहिँ यसो गर्नुपर्छ, घरमा सबैजना यस्तो भएर एउटा फ्यामिलियर भएर बस्नुपर्छ। त्यसमा के छ भन्दा मैले किनभने मन परेको मान्छे पाउँछ भने म जेमा पनि अब त्यसो प्रेमको लागि त म भनेको एउटा जिन्दगी जिउने आधार पनि हो।
किन?
तर यो चिज पाउनलाई त्यही त जीवन जिन्दगी जिउने आधार भइसकेपछि त्यो चिजलाई कठिनाइ त परि नै हाल्छ क्या। अनि त्यो पाउनको लागि सङ्घर्ष त गर्नै पर्दो रहेछ। त्यत्तिकै त्यो हामीले बजारमा चक्लेट किन्दा ल्याइहाल्ने खालको त होइन नि त। प्रेम भनेको शब्द नै एउटा आफैमा गर्विलो शब्द हो होइन, एकदम त्यसमै प्रेममै अडिया यो संसार होइन र।
अब गीत फ्लप हुन्छ, भ्युज जाँदैन, अनि डाइरेक्टरलाई के गरेको प्रोड्युसरले, तपाईँले के चाहिँ गर्नुभयो यस्तो यस्तो काम बिग्रेपछि हामी हाम्रो जिम्मामा आउँछ।
आइहाल्छ। पाँचौँ epic Nepal music award 2081 छिटै नै हुँदैछ। आज पत्रकार सम्मेलन तथा चियापान समारोह पनि भयो, एकदमै राम्रो रह्यो, सफल रह्यो। पक्कै पनि यो एपिक नेपाल म्युजिक अवार्ड चाहिँ एकदमै राम्रो अवार्डको रूपमा पनि चिन्नुहुन्छ धेरैजनाले, धेरै कलाकारहरूको उपस्थित पनि हुन्छ। बबिता श्रेष्ठसँगै राजेन्द्र पुरीजी हुनुहुन्छ। यहाँ दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते सम्पूर्णलाई।
नमस्ते सम्पूर्ण मिडियामा, यो अहिले अझै बोल्न पाएको छ है, सम्पूर्ण मिडियालाई धेरै धन्यवाद।
यसरी बोल्न पाउनु भएको छैन?
म अहिलेसम्म बोलेको छैन, तर त्यस्तो मौका नपाएन, नबोलेकै हो। अब बोल्ने मौका भन्दा नि अहिले चाहिँ अब यो बोल्नै पर्ने अवस्था आएछ, बोल्न लाग्छ।
अवार्डको के कस्तो तयारी छ?
अवार्ड आज त भर्खर पत्रकार सम्मेलन भयो होइन, अब हुँदैछ। हामीले 1-2 महिना अगाडिदेखि नै यो सबै तामझामहरू अगाडि बढाउँदैछौँ। लामो छ प्रोसेस, लामो छ, अनि त्यही भएर अलिकति गाह्रो पनि छ हाम्रो यो अवार्ड चाहिँ भइरहेछ, गरिरहेछ।
यो जस पाउने काम हो कि होइन?
यो जस त पाउने काम त हुँदै होइन, तर जस पाउने काम होइन भन्दैमा नगर्ने कुरा नि हुन्न। हामीले एउटा कला र संस्कृतिलाई बचाउनको लागि निरन्तर लागेका अग्रज र अनुजहरूलाई, एउटा प्रतिभा भएका व्यक्तिहरूलाई चाहिँ हामीले एउटा सम्मान गरेर हौसला बढाउँ, अझै उनीहरूले यसमा निरन्तर दियोस् भनेर गर्न खोजेको काम हो। तर यसमा अबजस त जस त कहिल्यै पाउँदैन, अबजस पाए पनि तर हामी यो निरन्तर दिँदैछौँ, त्यही हो।
धेरै कलाकारहरूले अवार्ड पाइराख्नुहुन्छ, नवकलाकार, पुरानो कलाकार होइन, अग्रज, दिग्गज, धेरै कलाकारहरूले भनौँ न एउटा एपिक नेपाल म्युजिक अवार्ड भन्ने बित्तिकै ओहो भन्ने चाहिँ हुन्छ। तर सुन्नमा कति अवार्डहरू भइरहेको छ कि हप्तै पछि कति अवार्डहरू भएको पनि थाहा हुँदैन। कलाकारहरूले आज यो फलाना अवार्डको चाहिँ अवार्ड हात पार्न सफल भयौँ भन्दै गर्दाखेरि चाहिँ ए आज फलाना ठाउँमा फलाना अवार्ड रहेछ है भन्ने थाहा हुन्छ। कति सुनिन्छ क्या अवार्ड किनबेच पनि हुन्छ अरे पनि भन्छन् क्या। यो चाहिँ खासमा आज स्पष्ट भनिदिनु न, यो अवार्ड किनबेच पनि हुन्छ र?
यस्तो छ, यहाँ किनबेच मान्छेले यो कस्तो भने किनबेच भन्छन्, तर मैले अब आफूले म अरूको कार्यक्रममा के हुन्छ म त्यो जान्दिनँ। मैले मेरो कार्यक्रममा चाहिँ मैले प्रत्यक्ष जज पनि देखाउँछु, जुरीहरू देखाउँछु, उहाँहरूले दिएको निर्णय र हाम्रो आयोजक र अनि भोटिङका माध्यमबाट मैले त्यहीँ स्पोटमै हामीले चाहिँ त्यो हेरेरै उति फेरि हामीले त्यो अवार्ड डिसिजन गरेर दिने हो। तर अरूले कसरी दिएछ, के गरेर दिएछ, कसरी दिएछ भन्नेतिर म जान्न होइन, त्योतिर मैले अहिलेसम्म थाहा पनि छैन। किनभने अवार्ड किन्छ बेच्छ भन्ने बजारमा त्यो हल्ला गर्छन्, त्यो गरे होला पनि, त्यो अब त्यो हामीले जान्दैन नि त। म सीमित छु, मेरो एपिक नेपाल म्युजिक अवार्डमा सीमित छु। आज मेरो 2075 सालदेखि हामीले सुरु गरेको अवार्डमा आजसम्म यसले यो अवार्ड किन्यो भनेर यहाँ अहिलेसम्म यो विवादित पनि भएको छैन, तर कसैले त्यस्तो कमेन्ट पनि गरेको छैन। तर मैले मेरो एपिक भनेर भने होइन कि, तर किनभने किनबेच होला, तर अरूकोतिर नजाउँ, हाम्रो एपिक निपक्ष, हामी जो प्रतिभाको ऊ छ उसलाई हामी मजाले हेरेर अवार्ड जुरीहरूले भनेको अनुसार हामीले दिन्छौँ।
अब चाहिँ पहिलाभन्दा अलिकति फरक तरिकाले जाम, अवार्डलाई यसरी गरौँ भन्ने पनि हुन्छ नि त। यहाँहरू श्रीमान श्रीमती यति मजाले मिलेर अगाडि बढ्नुहुन्छ, श्रीमतीलाई श्रीमानले साथ दिने, श्रीमानलाई श्रीमतीले साथ दिने होइन। अब चाहिँ अलिकति फरक तरिकाले गरौँ न भन्ने योजना चाहिँ कतिको गर्नुभएको छ? पहिलाभन्दा अलिकति फरक जाऊँ, फरक तरिकाले गरौँ भन्ने पनि हुन्छ नि, त्यो त्यस्तो केही सोच्नु भएको छ अबको यो अवार्डलाई चाहिँ?
यस्तो छ, तपाईँहरूले देखिराख्नु भएको छ एपिक नेपाल म्युजिक अवार्ड चाहिँ पहिलो वर्ष हामीले छाया सेन्टरमा गऱ्यौँ, त्यो पनि खुल्लै थियो छाया सेन्टरमा। दोस्रो वर्ष चाहिँ हामीले हलभित्रै गऱ्यौँ। तेस्रो खुल्ला रूपले, तेस्रोदेखि हामीले चाहिँ सुरु गर्ने यसको खुल्ला रूपले गरौँ, के भन्छ अरे संस्कृतिलाई बचाउँ। समाजले चाहिँ हाम्रो अहिले कति कुराहरू लोप भइरहेको छ होइन, हाम्रो रीतिरिवाज सम्पदाहरू, यो सम्पदाहरूलाई चाहिँ जगेर्ना गरौँ भन्ने हिसाबले चाहिँ सम्पदाकै जगेर्नाको लागि हामीले कलाकारहरू सम्पूर्णलाई नेवारी कलाकार नेवारी सभ्यतामा हामीले यो अवार्ड गरिरहेछौँ अहिले तेस्रोदेखि। के भन्छ अरे समयबजी खुवाउने, सगुनकै रूपमा हामीले दही दिने होइन, त्यो चलन चाहिँ हामीले तेस्रोदेखि नै सुरु गऱ्यौँ। अनि खुल्ला रूपले मन्दिरमै गर्छौँ हामीले। चौथौँ चाहिँ हामीले पोखरीको बिचमा गऱ्यौँ, यो पनि परम्परा अनुसारै।
यस्तो छ, नेपालमा प्रायः जसो सबै अवार्डहरू हलभित्र हुन्छ होइन, होटेलमा हुन्छ, 5 स्टार होटेलमा हुन्छ। 5 स्टार होटेलमा हामीले पैसा तिर्नुपर्छ नि त अवार्ड गर्नलाई, त्यो लाखौँ लाख तिर्नु सट्टा हामीले खुल्ला रूपले कलाकारहरूलाई के भन्छ अरे सम्मान गरौँ, जन के भन्छ हाम्रो के भन्छ अरे स्थानीय बासिन्दाहरू हुन्छ या त जनताहरूले पनि देखोस् होइन। यो कुरालाई चाहिँ खुल्ला रूपले नै गर्दा राम्रो होला जस्तो लागेर हामीले चाहिँ एपिकलाई चाहिँ प्रायः जसो अवार्ड छैन है, एपिकलाई चाहिँ हामीले खुल्लै रूपले सम्पदाकै हिसाबले मठ मन्दिर ढोकढाक गरेर कलाकारहरूलाई मठ मन्दिरमा ढोकाएर चाहिँ यहाँ ढेमे बाजा बजाएर सम्मानका स्वरूप हामीले स्टेजमा लगेर गर्छौँ। यसरी नै सबै आयोजक टिमहरूले चाहिँ खुल्ला रूपले नै गरोस् भन्ने सोच्छु म चाहिँ।
प्रेयसी म्युजिक प्राली एकदमै चलेको कम्पनी, धेरै कलाकारहरू आबद्ध पनि हुनुहुन्छ यो, तीमध्ये म पनि एकजना पर्छु होइन। ओके, यस्तो हो कि अहिले भनौँ न बबिता दिदीको एउटा बाहिर नदेखिएको कुरा चाहिँ भन्न मन लाग्यो। तपाईँ निर्देशक पनि गर्नुहुन्छ, एकदमै राम्रो म्युजिक भिडियो मेकिङ पनि गर्नुहुन्छ। कति दर्शकहरूलाई थाहा छैन तपाईँले म्युजिक भिडियो निर्देशन गरेका म्युजिक भिडियोहरू यति धेरै हिट छन्, मिलियन मिलियन क्रस छन्, तर कसले गर्यो भन्दाखेरि चाहिँ बबिता श्रेष्ठले भन्ने चाहिँ कतिपय दर्शकहरूलाई थाहा पनि नहुन सक्ला। र अर्को कुरा आशा खड्का अहिले कान्छी भुन्टीमा यति धेरै चर्चित हुनुहुन्छ होइन, उहाँले बिहे पनि गर्नुभयो, सँगै अहिले छोरी पनि साथमा हुनुहुन्छ, यति धेरै काम गर्नुभयो आशा खड्कासँग होइन। तपाईँलाई कतिपय दर्शकहरूले कतिको नोटिस गरेको थाहा पाउनुहुन्छ, ओहो तपाईँले पो हो भनेर गर्ने क्वेसनहरू अलिकति म चाहिँ पर्दा पछाडि मात्रै भयो कि क्या हो भन्ने खालको महसुस पनि त गर्नुहुन्छ होला नि कहिले कसो?
यस्तो छ, निर्देशक विधा भनेकै होइन, हामी पर्दा पछाडिको कलाकार भनेर चिनिन्छौँ। हामीले कति गानाहरू सुपरहिट पनि गरेका छौँ, म मात्र होइन प्रत्येक निर्देशकज्यूहरूले गर्नुभएको छ होइन, तर हामीलाई चिन्दैन कि दर्शकले है।
पर्दा पछाडिको नायिका।
कलाकार, हजुर, कलाकारलाई चाहिँ चिनिन्छ अनि गायक गायिकालाई चिन्छ भने हामीलाई चाहिँ चिन्दैन। के भन्छ अरे, अब यो पनि भन्न चाहन्छु दर्शकहरूलाई, हामी पर्दा पछाडिका कलाकार होइन, हामीले गरेर चाहिँ स्पोटमा गएर सुटिङ गर्नु अगाडि हाम्रो धेरै नै स्टडी हुन्छ। हामीले के भन्छ त्यसलाई चाहिँ स्टोरीमा बनाउनु पर्यो, लोकेसन हामीले कहाँ गर्दा बेटर हुन्छ गीत सुनेर, कलाकार कुन राख्दाखेरि कलाकारले कुन ड्रेस लाउने, मेकअप कुन तरिकाले गर्ने, कपाल कुन तरिकाले कोर्ने, यो समेत हाम्रै जिम्मामा पर्छ। अनि स्पोटमा गइसकेपछि दिनभरि घाममा हामी चिच्याइ चिच्याइ कराउँछौँ के कराउँछौँ, टेक लिन्छ कति चिज होइन, क्यामराम्यानहरूलाई हामीले भनिरहेको हुन्छौँ। स्पोटमा नै यो काम सकिसकेपछि हाम्रो फेरि अर्को काम हुन्छ, एडिटमा जाने। एडिटमा गएर के भन्छ अरे त्यो पुरा गीतलाई चाहिँ होइन जोड्ने, जोडदाम गर्ने एडिटरलाई भनेर अब गीत अनुसार यहाँ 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 सिचुएसन राख्नु पर्यो होइन, हरेक डान्स बिटदेखि लिएर हरेक चिज त्यो भइसकेपछि कलरदेखि लिएर सबै गऱ्यो, अब गीत रेडी हुन्छ, युट्युबमा जान्छ। गीत हिट भएपछि कलाकारले गरेर हिट भयो, गायक गायिकाले गरेर हिट भयो भन्छ, त्यहाँ चाहिँ डाइरेक्टरको कहिले नाम आउँदैन। जब गीत फ्लप हुन्छ, भ्युज जाँदैन, अनि डाइरेक्टरलाई के गरेको प्रड्युसरले, तपाईँले के चाहिँ गर्नुभयो यस्तो यस्तो काम बिग्रेपछि हामी हाम्रो जिम्मामा आउँछ।
आइहाल्छ।
यही भएर डाइरेक्टरको धेरै धेरै ठुलो काम हुन्छ है। हामीलाई पनि चिन्ने कोसिस गर्नुहोला दर्शकहरूले। के भन्छ अरे, अब कलाकारलाई जन्माउने भने कलाकारलाई ल्याउने नै निर्देशकको काम हुन्छ क्या।
जसमा लाग्छ आशा खड्का दिदीलाई एकदमै धेरै म्युजिक भिडियोमा खेलाउने चाहिँ प्रेयसी म्युजिक प्राली नै हो जस्तो लाग्छ मलाई चाहिँ। मैले सत्य भने कि के भने चाहिँ म अलिकति कन्फ्युज छु होइन। आशा दिदीले यहाँहरू दुईजनालाई सम्बोधन गर्दाखेरि चाहिँ दिदी र भिनाजु भनेरै सम्बोधन गर्नुहुन्छ, गर्नुहुन्न?
होइन होइन, यस्तो छ,
सम्बन्ध
आशा नानीलाई चाहिँ सबभन्दा धेरै गरेको हजुरले भने जस्तै प्रेसीमै हो।
प्रिय हो।
अनि त्यसपछि आशा चाहिँ मेरो नन्द पर्छ, उहाँले भाइटिका उहाँको पनि दिदीबहिनी छैन, उसको नि दाजुभाइ छैन।
ए ओके, भनेको दाई भाउजू पर्नुभयो हजुर। ओके।
हजुर, दाइ भाउजू। भनेपछि हाम्रो सम्बन्ध चाहिँ नन्द र भाउजूको।
ए भनेको आशा खड्का दिदीको हातबाट तपाईँले टिका लगाउनु भएको।
हजुर।
मैले लगाएको मेरो जन्मजातै दिदीबहिनी छैन, हामी चाहिँ 7 जना दाजुभाइ छौँ।
ए ओके। आमा
दाजुभाइमा दिदीबहिनी छैन, तर मैले चाहिँ किनभने एउटा बहिनीको रूपमा उसलाई पाएँ। ऊ एउटा इन्डस्ट्रीमा हेर्दाखेरि हुन त सबै मेरा राम्रा छन्, सबैलाई राम्रो छ, तर मन खानुपर्छ एउटा सम्बन्ध राख्न नि होइन। त्यो एउटा बहिनी अनि त्यो नाता एउटा दिदीभाइ दाजुबहिनीको नाता छ। मैले उहाँसँग 4-5 वर्ष भयो, लगातार 7 वर्ष भयो टिका लगाइरहेको चाहिँ।
अहिले पनि लगाइराख्नु भएको।
अहिले पनि सँगै छ। अस्ति यो बिहेको बच्चा भएपछि ऊ उपस्थित हुन सकेन, अरू सब ठिक छ।
ओके। कान्छी भुन्टीमा हामीले देखिरहेको आशा खड्कालाई म्युजिक भिडियोमा देख्न पाएका छैनौँ। त्यो सम्भव चाहिँ यहाँहरू दुईजनाको हातबाटै हुनसक्छ है जहाँसम्म मलाई लाग्छ। अब चाहिँ कुरा गर्नुहुन्न, म्युजिक भिडियोमा पनि आशा आउनुपर्छ, खेल्नुपर्छ। एकचोटि के छ त, बहिनी ज्वाइँलाई नै खेलौँ न त भन्ने पनि हुन्छ नि त। त्यो चाहिँ कतिको यहाँहरू दुईजनाले प्रि प्लान र आउनुपर्छ भन्ने खालका कुराहरू कतिको गर्नुभएको छ र आशा दिदी म्युजिक भिडियो नखेल्ने भनेरै ब्याक हुनुभएको हो कि के हो, यो कुरा चाहिँ पक्कै हजुरहरूलाई पनि थाहा हुन्छ।
यस्तो छ, अस्ति कुरा भएको थियो हाम्रो नानीसँग यही विषय लिएर। अलिकति भर्खर नानी सानो छ होइन, ऊ त आउँछ नै आउँछ, तर प्लानिङ गरेरै गीत राम्रो
हजुरहरूको कुरा काट्न सक्नुहुन्न जस्तो लाग्छ है मलाई चाहिँ।
होइन। हाम्रो चाहिँ यस्तो छ, सम्बन्ध एकदम गहिरो छ उहाँको र हाम्रो। अनि फेरि अहिले नानी सानो हुँदाखेरि ल गर, उसलाई पनि धेरै धपेट छ कि सिरियल 2-3 छ होइन, त्यही सिरियललाई नै दिइरहेको छ, फोकस छ। उसले आफूले स्टोरी लेख्नु छ, त्यही भएर उसलाई चाहिँ अहिले धेरै नै यो कुराले चाहिँ धपेट नै भनौँ।
ओके, अब थोरै यहाँहरू दुईजनाको जोडी सँगै हुँदै हुँदै गर्दाखेरि चाहिँ यहाँहरूको प्रेमका कुराहरू पनि गर्नु मन लाग्छ होइन, यहाँहरूको सङ्घर्षका कुराहरू पनि गर्नु मन लाग्छ।
हजुर।
आज यो पाँचौँ एपिक नेपाल म्युजिक अवार्ड गर्दै गर्दाखेरि यहाँसम्म आउनु पनि धेरै सङ्घर्षहरू त गर्न परि नै हाल्यो होइन, त्यत्तिकै सक्सेस हुन त सकिन्न। पहिला म यहाँहरू दुईजनाको प्रेमका कुराहरू गर्छु। यहाँहरूको अन्तर्जातीय विवाह पनि हो, तपाईँ श्रेष्ठ हुनुभयो, अझै भन्दाखेरि हजुर नेवार हुनुहुन्छ, हजुर पुरी हुनुभयो होइन, पुरी गिरी, हजुर गिरीपुरी हुनुभयो।
गिरिपुरी हामी
यो अन्तर्जातीय विवाह गर्दै गर्दाखेरि सम्भव कसरी रह्यो श्रेष्ठ र पुरीको चाहिँ? पहिला यहाँबाट जाउँ अनि अरू अन्य कुरामा जोडिन्छौँ हामी।
यस्तो छ, कस्तो हुन्छ नि यो मान्छेको जम्मा दुईवटा जात हुन्छ, एक महिला एक पुरुष होइन। एउटा कुरो त्यहाँ रह्यो। कस्तो हुन्छ भने त्यो लेखेकोलाई टार्न सकिँदैन नि त होइन। लेखेको थियो होला र त हाम्रो दुईजना अन्तर्जातीय भए पनि म एउटा गिरीको छोरो भ्याली बाहिरको, उहाँ एउटा नेवारको छोरी काठमाडौँको होइन।
गिरीको छोरा काठमाडौँको।
त्यो किनभने भगवान्ले जुराएर हामीलाई भेटा होला होइन। त्यसरी नै हाम्रो चाहिँ अब प्रेम सम्बन्ध भयो, भएपछि बिहे नै भयो भनौँ न, त्यो हो।
कति वर्षको प्रेम सम्बन्ध पछाडि यहाँहरू दुईजना श्रीमान श्रीमतीमा मिसिनु भयो भनौँ न?
हामी चाहिँ 5 वर्षको हो। हामीले 68 सालदेखि हाम्रो चाहिँ प्रेम सम्बन्ध थियो होइन। तर प्रेम सम्बन्ध पनि अनौठो थियो होइन। अब त्यो कुरामा जाउँला।
सम्झौँ न।
यस्तो थियो प्रेम सम्बन्ध हाम्रो गएर डेटिङ गएर भेटेर भएको चिज होइन यो होइन। हाम्रो एउटा अहिले सामाजिक सञ्जालबाटै भेट भएर, फेसबुकबाट भेट भएर यो 68 होइन, 68 सालतिरै हो हाम्रो भेट भयो नि।
फेसबुक। ओ, यो कति वर्ष अगाडिको कुरा हो? 15-20?
68 सालमा फेसबुकबाटै एउटा फेसबुकको माध्यमबाट हाम्रो प्रेम बसिया हो। प्रेमलाई नै हामीले चाहिँ एउटा बिहेमा एउटा उ गराएर चाहिँ देखायौँ हामीले होइन। किनभने 5 वर्षको अन्तरालपछि हाम्रो बिहे भएको हो, प्रेम सम्बन्धको 5 वर्षपछि।
प्रेम प्रस्ताव कसले कसलाई राख्यो हो?
अब प्रेम प्रस्ताव त राख्ने त केटैले बढी हुन्छ, मैले राखेँ हो, राख्नु त होइन। अब किनभने फेसबुकमा साथी बनाइयो, बनाइसकेपछि अब हुन्छ नि त उमेर नि बढ्दै गएको उमा चाहिँ हेर्दै जाँदा चाहिँ होइन, एउटा फेरि अब एउटा रमाइलो कुरा मेरो चाहिँ इच्छा के थियो भने सानोदेखि ससुराली चाहिँ काठमाडौँ बनाउँछु भन्ने थियो क्या होइन।
हेर्नु त कस्तो स्वार्थी मान्छे।
तर होइन त्यो हुँदो रहेछ एउटा, किनभने त्यो मान्छेको हुन्छ नि त काठमाडौँ त नेपाल हो होइन, नेपाल हो भन्थ्यो नि त।
ए
हामी त गाउँमा जन्मे मान्छे, काठमाडौँ भन्ने एउटा नेपाल हो, त्यहाँ सहरमा चाहिँ यस्तो धेरै धेरै चिजहरू हुन्छ, त्यता चाहिँ ससुराली बनाइयो भन्ने भन्ने हुन्थ्यो। त्यो हिसाबले एउटा साथी बन्दै जाँदा परिचय गर्दै जाँदा फेरि उहाँसँग भेट भयो। प्रेम प्रस्ताव चाहिँ राखे चाहिँ मैले हो। फेरि
ओके। तपाईँ नेवारको छोरी हुनुभयो, अघि मैले भनिहालेँ हजुर श्रेष्ठ, उहाँ पुरीको छोरा, पुरी गिरीको छोरा।
ठ्याक्कै मेरो परिवारले स्वीकार्नुहुन्छ अलिकति नेवार भन्ने बित्तिकै चाहिँ होइन है भन्ने अलिकति स्ट्रिक्ट पनि लाग्छ मलाई चाहिँ, धेरैको देखिरहेको हुन्छु मैले। मेरो फ्यामिलीले सहजै स्वीकार्नुहुन्छ, ठिक छ हुन्छ भनेर के देखेर चाहिँ उहाँलाई ठ्याक्कै प्रेम प्रस्ताव, उहाँले राख्नुभएको प्रेम प्रस्तावलाई हजुरले स्वीकार्नुभयो?
ए त्यो पनि सोध्नु स्वीकारे कि स्वीकारेन एकचोटि
ए हो, कताबाट सोधौँ भनेपछि
उहाँलाई।
यस्तो छ, के भन्छु म, प्रेम प्रस्ताव मानौँ न अन्जान त्यो एउटा सामाजिक सञ्जालमा भेटेको मान्छेलाई एक्कासी त कसैले स्वीकार्दैन नि त।
गाह्रै परेछ पठाउन।
हामीले त मानौँ मैले मन पराएँ भने आज कसैलाई मन पराउँछु भने म उसलाई I love you त भनिहाल्छु, प्रेम प्रस्ताव भनौँ न, प्रेम प्रस्ताव राखिहाल्छु होइन।
अहिले भन्नुहुन्छ?
म मन पराउँछु भन्न पाइयो,
दिए हेर्नु है, खबरदार।
म मन पराउँछु भन्न त पाइयो। मैले प्रेम प्रस्ताव राखेँ हो, नराखे राखेको, राखेपछि उसले त्यो एक्सेप्ट नगरेर मलाई ब्लक हान्यो, ब्लक हान्यो। ब्लक हानिसकेपछि मैले फेरि नयाँ आइडी बनाएर फेरि फलो गरेँ होइन। त्यो गरिसकेपछि एक वर्ष लाग्यो मलाई। एक वर्षमा बल्ल बल्ल म अब चाहिँ कि तिम्रै नाममा म त अब सुसाइड गर्नुपर्छ होइन होइन स्वीकार अब मलाई होइन भनेर सबै कुराहरू एउटा कन्भिन्स गराएँ भनौँ न। ए लाग्यो, एक वर्ष लाग्यो मलाई त्यो। अब अरू सबै उहाँले भन्नुहुन्छ फेरि अब।
एक वर्ष
यस्तो भएको उहाँ
यसरी तडपाउन चाहिँ पाइँदैन।
होइन, अन्जान मान्छेसँग होइन सामाजिक सञ्जालमा चाहिँ यसरी जोडिनु कति चाहिँ अब अपराधहरू धेरै घटेको छ नि त।
ओहो, सञ्चार
यस्तै बिचमा पहिला पहिला त्यस्तो चाहिँ थिएन, अहिले चाहिँ धेरै व्यापक यस्तो हल्लाखल्ला छ। त्यतिखेर चाहिँ यस्तो थिएन। उहाँले मलाई प्रस्ताव राख्नुभयो, मैले अस्वीकार गरेँ। अनि कस्तो फ्लर्ट मान्छे रहेछ भनेर मैले उहाँलाई ब्लक पनि गरेँ।
फटा लाग्थ्यो।
फट्टा लाएर ब्लक पनि गरेँ। पछि उहाँले मलाई फेरि नयाँ एउटा नयाँ आइडी होइन खोलेर
ए हो, दुई तिनवटा आइडी चाहिँ थियो। ए
उहाँले मलाई चाहिँ के भन्छ अरे, ल ठिक छ ऊ नभए पनि साथी साथीको हिसाबले बोल, मलाई त्यो ब्लकबाट खोल भनेर उहाँले फकाउनु भयो। अनि हुन्छ भने अनि कुरै कुरा हुँदै गएपछि राम्रो लाग्न थाल्यो मान्छे। अनि मैले उहाँलाई चाहिँ ओके भनिनँ पहिला पहिला फेरि फ्यामिलीसँग कुरा गर्नुहोस्, मेरो मम्मी मेरो भाइहरू छ, बुवा हुनुहुन्न। अनि मम्मीसँग कुरा गर्नुभयो उहाँले। उहाँ त्यतिखेर विदेशमा हुनुहुन्थ्यो। मर्छु नै भनेरै हो खास चाहिँ उहाँले मलाई है। अनि त्यसपछि मम्मीसँग कुरा गरेँ, मम्मीलाई कन्भिन्स गराएँ। नेवार कल्चर अनुसार चाहिँ गाह्रो छ, मेरो मम्मीले चाहिँ नेवारसँगै बिहे गर्नुपर्छ नेवारसँगै भनेको हिसाबले मान्छेको व्यवहार पनि राम्रो हुनुपर्यो है।
कल्चर
मैले उहाँलाई यति नै सोधेको, म केही भएर तपाईँसँग बिहे गरेँ भने म मेरो मम्मीको घरमा चाहिँ बस्छु है भनेर उहाँलाई भने उहाँले हुन्छ भन्नुभयो कि। अनि उहाँले के भन्छ अरे, त्यस्तै छ दुःख सुखको कुराहरू होइन। म मम्मीसँग छोड्न सक्दिनँ, फेरि बुवा पनि हुन्न, भाइ छ है, त्यही हिसाबले कुरा गर्दा होइन कान्छी हजुर।
तपाईँ घरको जेठी छोरी? कान्छी? ए ओहो, कान्छी छोरीमा चाहिँ धेरै जिम्मेवारीहरू अझै हुन्छन्, आउँछन् भनौँ न। अब आफू माथिका दिदीहरूको बिहे गरिसके पछाडि त ओहो भन्ने त हुन्छ नै होइन। जोडिन्छौँ हामी, अहिले प्रेमकै कुरा गरौँ, ती कुराहरू पनि बाँकी नै छन्।
त्यही हिसाबले उहाँलाई चाहिँ मेरो मम्मीलाई पनि भन्नलाई एकदम गाह्रो भयो। कन्भिन्स गराएँ, भाइहरूलाई कन्भिन्स गराएँ, दिदीहरूसँग कुरा गरेँ। दिदी मेरै फ्यामिलीलाई मात्रै भन्नाले काका बाउको छोरा छोरीहरूसँग होइन कि मेरो मम्मीसँग, मेरो दिदीसँग, मेरो भाइहरूसँग पहिला कुरा गरेर उहाँहरूलाई कन्भिन्स गराइसकेपछि अनि उहाँसँग इन्टरभ्यू लियो है।
त्यो इन्टरभ्यू कति मिनटको थियो?
यस्तो थियो, दुई तिनजना भाइहरू छन्, भाइहरूले अब त्यो सोधे नि त मेरो दिदी अलिकति अब भनिदिउँ के भनौँ होइन, अलिक कडा छिन् होइन, अब चाहिँ यसलाई झेल्नुपर्छ होइन, ऊ अलिक जिद्दी छे, तपाईँले चाहिँ यसो गर्नुपर्छ, घरमा सबैजना यस्तो भएर एउटा फ्यामिलियर भएर बस्नुपर्छ। त्यसमा के छ भन्दा मैले किनभने मन परेको मान्छे पाउँछ भने म जेमा पनि अब त्यसो प्रेमको लागि त म
किन उहाँमा चाहिँ त्यस्तो के देख्नुभयो उहाँको लागि चाहिँ मर्छु नै भन्नुपर्ने त्यस्तो तपाईँ के छ उहाँमा त्यस्तो के मन परेको थियो हजुरलाई एक्चुअली त्यो भनिदिनु न।
यस्तो छ, यो मन पर कस्तो हुँदो रहेछ भने कुनै चिजहरू मानौँ न हामी कति चिजहरू वर्षौँ हेरिरहेर नि त्यो चिज किन लाग्दैन राम्रो, कुनै चिजहरू देख्ने बित्तिकै राम्रो लाग्छ नि त होइन, त्यस्तो लाग्ने। मैले उसँग जब भेटेँ सामाजिक सञ्जालमा राम्रो लाग्यो होइन। अनि त्यसपछि उसका पछि बोल्दै जाँदाखेरि उसको बोली व्यवहारहरू, उसले बोल्ने शैलीहरू होइन, उसले गर्ने बोली शैलीहरू चाहिँ मन परेर चाहिँ मलाई अलिकति आकर्षित बनायो उसको बोली र व्यवहारले। बोली र व्यवहारले चाहिँ म गर्दा चाहिँ म आकर्षित भएँ।
बोली र व्यवहारले तपाईँलाई आकर्षित गरायो। प्रेम सफल बनाउन त धेरै मुस्किल रहेछ है। के रहेछ यो प्रेम भन्ने चिज चाहिँ हजुरको लागि?
प्रेम भनेको एउटा जिन्दगी जिउने आधार पनि हो।
तर यो चिज पाउनलाई चाहिँ जीवन जिन्दगी जिउने आधार भइसकेपछि त्यो चिजलाई कठिनाइ त परि नै हाल्छ क्या। अनि त्यो पाउनको लागि सङ्घर्ष त गर्नै पर्दो रहेछ। त्यत्तिकै त्यो हामीले बजारमा चक्लेट किन्दा ल्याइहाल्ने खालको त होइन नि त। प्रेम भनेको शब्द नै एउटा आफैमा गर्विलो शब्द हो होइन, एकदम त्यसमै प्रेममै अडिया यो संसार होइन र, मायामै अडिया हो नि त। अनि त्यो पाउनको लागि कठिनाइ त हुन्छ, तर त्यो कठिनाइले गर्दा तर सफल चाहिँ भइयो।
सफल चाहिँ हुनुभयो। अहिले चाहिँ एकअर्कालाई यसो अब सँगै सहकार्य गर्दै गर्दा सँगै साथमा हिँड्दै गर्दाखेरि चाहिँ म भाग्यमानी श्रीमती रहेछु भन्ने महसुस कतिको गर्नुहुन्छ र म भाग्यमानी श्रीमान हो है भन्ने खालको महसुस हजुरले कतिको गर्नुहुन्छ?
यस्तो छ, एकदमै म चाहिँ आफूले आफूलाई भाग्यमानी नै ठान्छु। उहाँसँग बिहे गरेर उहाँको त्यो अथाह माया के मलाई बिरामी हुँदाखेरि गर्ने प्रेम होइन, अलिकति केही भयो भने केही पनि गर्न दिनुहुन्न कि उहाँले मलाई काम केही पनि गर्न दिनुहुन्न है। अनि उहाँले हरेक चिजमा सम्मान गर्नुहुन्छ, त्यो सबभन्दा हजुर।
नारीको लागि त्यो नै ठुलो कुरा हो।
कहिले पनि मलाई चाहिँ त्यस्तो अपहेलना गर्नु भएन, सम्मान गर्नुहुन्छ हरेक कुरामा। अनि जब मान्छेलाई पर्दाखेरि गर्ने छ नि, त्यो जब बिरामी हुँदाखेरि उहाँले मलाई सेवा गर्नुहुन्छ नि, मेरो लागि त्यही ठुलो, सबभन्दा ठुलो के। अनि माया गर्नु नै ठुलो। अनि अर्को कुरा मेरो
परिवार।
कतिले सासू ससुरालाई राम्रो पनि गर्छ, नराम्रो पनि गर्छ, तर मेरो मम्मीलाई उहाँले आफ्नै मम्मी जस्तो ठान्नुहुन्छ है। अनि त्यो चाहिँ मेरो लागि ठुलो कुरा।
अब भाग्यमानी श्रीमान कसरी?
यस्तो कसरी भन्दाखेरि कसरी म भाग्यमानी उसँग मेरो जीवन जब उसँग जोडियो, हाम्रो बिहे भएपछि म एकदम भाग्यमानी आफूलाई ठान्दिनँ। कसरी भन्दा म हिजो एउटा कस्तो भने सडकको मान्छे हो कि, सडकको म सडकमा थिएँ। त्यो गर्दा गर्दा म विदेश गएँ, एउटा गीत सङ्गीतमा नि आउने एउटा रहर थियो होइन, त्योमा साथ खोजिरहेको थिएँ नि त। त्योबाट ऊबाट पाइसकेपछि त अनि मैले हरेक कुराहरू गर्ने आँट भयो, अनि हरेक कुराहरूमा सुधार्यो। म अलिकति अर्कै टाइपको थिएँ कि, अलि हाउडे टाइप भनौँ न, अलिकति त्यस्तो टाइपको थिएँ। उसले एउटा राम्रो मान्छे बनाउनको लागि चाहिँ होइन, समाजमा चाहिँ लायकको बनाउनको लागि उसले धेरै मिहिनेत गर्यो मलाई। उसले आफ्नो समय खर्चियो, धेरै चिजहरू सिकायो उसले मलाई। त्यही भएर मलाई अहिले लाग्छ कि यहाँ उभिँदा पनि राजेन्द्र पुरी भन्दाखेरि चाहिँ ओहो होइन, किनभने श्रीमती सम्झेको होइन, श्रीमतीले गर्दा म आज राजेन्द्र पुरी भन्ने शब्द चाहिँ यो मैले सुन्न पाएँ अरूको मुखबाट भन्ने मलाई लाग्छ, नत्र हिजोको दिनमा म सडकको मान्छे हो।
मेरो श्रीमती के रहेछ भेना, जस्तो आफू सफल हुनको लागि चाहिँ श्रीमतीको पनि ठुलो हात चाहिँदो रहेछ, अहिले त्यो महसुस गर्नुहुन्छ?
यस्तो किनभने पुरुष सफल हुनलाई महिला नै चाहिन्छ, महिला भएर एउटा श्रीमती नै चाहिन्छ। श्रीमती अथवा श्रीमती सफल हुन श्रीमानको हात हुन्छ भने श्रीमान सफल हुन श्रीमतीको हात चाहिन्छ। श्रीमतीले आज सपोर्ट नगरे भए आज म तपाईँहरूको यसरी अगाडि मिडियामा बोल्न नि कहाँ हुन्थ्यो होला, गाउँमा म गोरु जोतिरहेको हुन्थेँ कि होइन, कतै हुन्थेँ कि के हुन्थ्यो होला। आज यसरी हुनको कारण चाहिँ ऊ छ, ऊ किनभने श्रीमतीले आज सपोर्ट गरेर नै म आज यहाँसम्म छु। म सबै श्रेय उसलाई छ।
ओके, अघि जस्तो भन्नुभयो मेरो बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ, मेरो भाइ र दिदीहरू हुनुहुन्छ र म कान्छी छोरी भन्नुभयो। यो भनौँ न आमाले जन्म दिनुभयो, कर्म दिने को भन्दा बाबा होइन? हरेक सफलताको पछाडि बाबा आमा नै हुनुहुन्छ भनौँ न। बाबालाई कसरी सम्झिनुहुन्छ?
यस्तो छ, देखिनँ उहाँलाई होइन, अब सानो हुँदाखेरि बित्नुभयो। मेरो मम्मीले एकदम सङ्घर्ष गरेर हामीलाई एउटा अक्षर चिनाउने, एउटा बाटो, राम्रो बाटो देखाउने उहाँले गर्नुभयो, एउटा माध्यम बन्नुभयो। त्यसपछिको मलाई चाहिँ साथ दिएर हात दिएर गर्ने चाहिँ फेरि मेरो श्रीमान नै हो है। उहाँ नभइदिएको भएदेखि उहाँले भने जस्तो म पनि यहाँ हुँदैन थिएँ होला। अनि उहाँले गरेरै आज म जे छु उहाँले गरेरै। त्यही भएर मेरो बुबाको ठाउँमा चाहिँ श्रीमानलाई राख्न चाहन्छु म चाहिँ।
श्रीमानलाई कहिलेकाहीँ हुन्छ नि त, बाबाको अभाव पनि हुन्छ नि त होइन?
हजुर।
मम्मीको सङ्घर्षहरू पनि तपाईँहरूले देख्नु पर्यो होला, मम्मीले तपाईँहरूको लागि गर्नुभएको त्याग तपस्याहरू पनि तपाईँहरूले देख्नुभयो होला। सायद बाबा हुनुभएको भए आज मेरो आमाले यति धेरै दुःख पाउनुहुन्थेन होला भन्ने पनि लाग्छ नि त। कहिलेकाहीँ बाबाको अभावले चाहिँ कतिको हान्छ भनौँ न, मेरो बाबा भइदिएको भए अथवा मैले पनि बाबा भनेर बोलाउन पाएको भए, बाबाको हात समाएर हिँड्न पाएको भए भन्ने त हुन्छ नि त। आज यो सफलतामा बाबा आमालाई सँगै राख्न पाएको भए भन्ने पनि हुन्छ। धेरै रहरहरू हुन्छन्, कतिको याद आउँछ बाबाको चाहिँ, मैले देख्न पाएको भए भन्ने हुन्छ नि त। बाबाको त्यो अभावले कतिको सताउँछ?
यस्तो थियो, आमाले छोराछोरी हुर्काउँदाखेरि बाउको खाँचो पर्छ भनेर हामीले त्यो अनुभव गरिसकेँ कि जता पनि बाउ नै चाहिन्छ भन्ने अनुभव गरिसकेँ। श्रीमान बिना श्रीमतीले बच्चाहरू हुर्काउनलाई धेरै सङ्घर्ष गर्नुपर्छ। त्यही सङ्घर्षमा भोगेको मेरो मम्मी पनि एकजना हुनुहुन्छ। त्यो अभाव चाहिँ आमाले हामीलाई दिनु भएन, मम्मीले दिनु भएन। बाउको अभाव चाहिँ हामीलाई बाउले जतिको हामीलाई गर्न सक्थ्यो मेरो मम्मीले पनि त्यतिकै गर्नुभयो कि। त्यही भएर बुबाको अभाव त हरेक बच्चाहरूलाई हुन्छ नै होइन, नहुने भन्ने छैन। तर पनि बुबाको अभावलाई अलिकति पनि हुन नदिन, पर्न नदिनलाई मेरो मम्मीले ठुलो सङ्घर्ष गर्नुभएको छ। त्यही भएर त्यति ध्यान गएन बुबातिर चाहिँ है। अनि अब हाम्रो आफ्नै कल्चर छ, फ्यामिली छ, त्यति ध्यान गएन। जति जे जसो गर्नु छ आमाले गर्नु, जे जसो गर्नुपर्छ मम्मीले गर्नुभयो। त्यही भएर बुबाको अभावमा चाहिँ रुन चाहिँ सक्दिनँ म।
रुन सक्नु भएन।
हजुर।
सानो हुँदाखेरि तपाईँले भन्नुभयो नि मैले बाबालाई देख्न पाइनँ भन्नुभयो, मम्मीले कतिको कुरा गर्नुहुन्छ? तपाईँले बाबा खोज्नुहुन्थ्यो अरे सानो बेलामा? कतिको खोज्नुहुन्थ्यो? त्यति कुराहरू कतिको गर्नुहुन्छ?
ए हरेक बच्चाहरूले आफ्नो बाउ त खोज्दो रहेछ, त्यसरी नै हामीले पनि खोज्यौँ, बुबा खोज्यौँ। सानो उमेरमै हामी सानो हुँदाखेरि अब मम्मीको दुध खाइराख्दाखेरि नै भनौँ होइन, बुबा बित्नुभयो। अनि बुबाको खोजी त हुँदो रहेछ। अब त्यसमा परिपूर्ण गर्नुमा चाहिँ अब आमाले नै साथ दिनुभयो है। त्यही भएर त्यति फिलै हुँदैन।
फोटो चाहिँ छ बाबाको?
छ। अब बुबाले नै अब बाउकै नामबाट त आज नागरिकतादेखि लिएर हरेक चिज छ, बाउकै नामबाट म आज यहाँ छु होइन। सबै चिज छ उहाँको, सबै चिज छ, हाम्रो परिवार छ है। तर के भन्छ अरे अलिकति त्यो अभाव चाहिँ मम्मीले हामीलाई पर्नै दिनु भएन कि यति यति राम्रोसँगले हुर्काउनु भयो कि आफूले दुःख गरेर भए पनि हाम्रो लागि चाहिँ मम्मीले घरमा नोकर चाकर राखेर सानोदेखि नै त्यो हुर्काउनु भयो कि दुई तिनजना घरमा काम गर्ने मान्छेहरू राखेर हामीलाई दुःख नहोस् भनेर त्यही तरिकाले हुर्काउनु भयो है। त्यही भएर चाहिँ
ओके, जस्तो यसरी आफू सफलता हुँदै गर्दाखेरि नि त्यो कहिलेकाहीँ मम्मीलाई पनि सँगै राखौँ, सँगै लिएर हिँडौँ, यस्तो यत्रो भव्य कार्यक्रमहरू गर्दै गर्दाखेरि कतिको हुन्छ नि यहाँसम्म पुग्नुमा त आमा पछाडि मैले भने नि पहिला खम्बा भनेको घरको खम्बा नै आमा हो नि त, त्यो गर्दा गर्दा आमालाई पनि है यस्तो ठाउँमा राख्न पाएँ भन्ने चाहिँ कतिको हुन्छ हजुरलाई?
धेरै हुन्छ एकदमै। यस्तो छ, मेरो मम्मीले चाहिँ धेरै चिज भोगेको छ, हामीले पनि धेरै चिज भोगेको छु परिवारबाट होइन, हरेक चिज।
आफन्तबाट कतिको?
हजुर, एकदमै एकदमै। विधवा हुँदाखेरि मेरो मम्मीलाई गरेको व्यवहारहरू है, त्यही इष्टमित्रले गरेको व्यवहारहरू त्यो हेरिकन चाहिँ धेरै कुराहरू छ। मम्मीलाई चाहिँ एकदमै एकदमै राम्रोसँगले राख्ने भन्ने सोच है। अनि यही कार्यक्रमहरू भइराख्दाखेरि लिएर हिँड्छु। अब अघि भने नि कलाकारको बाउआमा भइदिएको भए त उहाँहरूको इन्टरभ्यू लिन्थ्यो होला, तर डाइरेक्टरको भयो होइन, पर्दा पछाडिको कलाकार कार्यक्रमहरूमा लिएरै हिँड्छु, देखाउँछु, मम्मी खुसी हुन्छ।
मम्मीलाई
अनि जब अवार्ड लिएर जाँदाखेरि चाहिँ अस्ति एकचोटि अब त्यो अवार्डहरू भइरहन्छ, आइरहन्छ, अनि त्यो सबै अवार्ड बेचेर एउटा गाग्री किनौँ कि क्या हो भन्छ। यो पनि भन्नुभयो है। उहाँहरूलाई थाहा छैन त्यति त्यसको महत्त्व भनेको कुरा। लिएर हिँड्न मन लाग्छ एकदमै।
ओके, यो कुराकानीहरू गर्दै गर्दाखेरि अब मैले अघि पनि जोडिहालेँ, पाँचौँ एपिक नेपाल म्युजिक अवार्ड 2081 चैतमा हुँदैछ। ठ्याक्कै डेट यति गते भनेर तोकिसक्नु भएको छैन, सम्भवतः छिटै नै हुन्छ चैतमा। सोधिहालेँ मैले पहिल्यै सुरुवाती टाइममै यहाँहरूलाई स्वागत गर्दै गर्दाखेरि अन्तिममा दर्शकहरूलाई अझै केही जानकारी दिनु छ, अझै केही भन्नु छ भने भन्न सक्नुहुन्छ यहाँ दुवैजनाले।
यस्तो छ, अब हामीले एउटा किनभने अहिले कार्यक्रम दिनै हुन्छ, दिनै पछि हुन्छ, तर नङ्लो र नयाँ तरिकाले हामीले चाहिँ कला र संस्कृति अनि हामीले सम्पदाहरूलाई कसरी जोगाउन सक्छौँ, हामी विकृतितिर होइन कि हामीले होइन, हामीले संस्कृतिलाई जोगाउनुपर्छ, हाम्रो परम्परालाई राख्नुपर्छ, धर्म मान्नुपर्छ। यस्ता चिजहरूमा हामीले लाई चाहिँ हौसला बढाउनको लागि हामीले 2 वर्षमा अहिले एकचोटि आयोजना गर्न गरेका छौँ।
त्यो हिसाबले हामीले आयोजना गरिरहेको कार्यक्रम हो। अब के भन्ने, अब सम्पूर्णले यो चाहिँ हाम्रो पाँचौँ एपिक नेपाल म्युजिक अवार्ड हामीले अहिले हजुरहरू अलि लेट भयो होला, हामीले घोषणा मिति चाहिँ हाम्रो चैत 2 गते हो। चैत 2 गतेलाई घोषणा गरिसकेका छौँ, हामीले सम्पूर्ण कुराहरू जानकारी गरिसकेका छौँ, मिडियाहरूमा पनि आउला। र यो कार्यक्रमको लागि चाहिँ सम्पूर्णले अब तपाईँहरूले जो बजारमा भइरहेको अवार्डहरूलाई जति नकारात्मक सोच्नु भएको छ त्यसलाई त्यस्तो होइन कि तपाईँहरूले यसलाई हामी एउटा आयोजकलाई चाहिँ एउटा पोजिटिभ सोचिदिनुहोस्, एउटा सकारात्मक सोचले राखिदिनु भयो भने हामीले भोलिको दिनमा अझै ठुला ठुला कार्यक्रम, यो त खास भने नेपाल सरकारले गर्नुपर्ने काम हो, हामीले होइन। यो किन हामी कलाकार छौँ, कलाकारको लागि हौसला बढाउने कसले त? संस्कृति मन्त्रालयले गर्नुपर्ने हो, उता सञ्चार मन्त्रालयले गर्नुपर्ने चिजहरू हो। किन त्यो छैन नि त। आज हामी आफैले आफैलाई गर्नुपर्ने अवस्था आएको छ। त्योमा तपाईँहरूले निरन्तर लागेका कर्मलाई हामीले चाहिँ एउटा देखेर, तपाईँहरूको प्रतिभालाई देखेर हामीले एउटा सम्मान कार्यक्रम 2 वर्षमा वर्षमा एकचोटि गर्ने गरेका छौँ। यसलाई नेगेटिभ नसोचिदिनु कसैले, पोजिटिभ हिसाबले जानुहोस् होइन, अझै हामीलाई हौसला मिल्छ। अरू त के भन्नु र, सम्पूर्णलाई माया गरिदिनु, यही भन्ने हो
Thank you so much. Thank you.
है त।